लुकाको पुस्तक 19 अध्यायको 29 देखि 40 सम्म पढ्नुहोला। एकचोटि प्रभु यीशुले आफ्नो चेलाहरूमध्ये दुईजनालाई एउटा गाउँमा यसरी पठाउनुहुन्छ, सामुनेको गाउँमा जाऊ र त्यो गाउँमा पस्दा पस्दै तिमीहरूले एउटा गधाको बछेडालाई बाँधिरहेको भेटाउनेछौ र त्यसलाई फुकालेर यहाँ लिएर आऊ र कसैले तिमीहरूलाई के गर्दैछौ भनेर सोध्यो भने तिनीहरूलाई भन्नु, प्रभुलाई यसको खाँचो छ। यो आज्ञा पाएपछि ती दुईजना चेलाहरू गएको छ र साँच्चै यीशुले भने जस्तै एउटा गधाको बछेडा बाँधिरहेको भेटाउँछ र उनीहरूले फुकाल्दै गर्दा त्यहाँको मानिसहरूले यो के गरेको, किन फुकाल्दैछौ भनेर सोध्छ। तब तिनीहरूले भन्छ, प्रभुलाई यसको आवश्यकता छ, खाँचो छ। तब ती मानिसहरूले जानु दिन्छ र ती चेलाहरूले ती गधाको बछेडालाई फुकालेर यीशुका लिएर आएको छ। र फुकाल्दै गर्दाखेरि त्यहाँको मानिसहरूले यो के गर्दैछौ भनेर सोध्दै गर्दाखेरि प्रभुले भन्नु लगाएको कुरा के हो भने, प्रभुलाई यसको खाँचो छ, प्रभुलाई यसको खाँचो छ। म तपाईँलाई भन्नु चाहन्छु, आज कुनै घरमा छोराहरूमध्ये एकजना अयोग्य छ भने, केही काम नलाग्ने छ भने त्यसलाई एउटा उपनाम दिने गर्छ, त्यो चाहिँ गधा, केही काम नलाग्ने गधा। अफिसमा होस् या कलेजमा होस् या साथी सङ्गीमा होस् या कहीँ पनि सबैभन्दा काम नलाग्नेलाई, सबैभन्दा योग्य नभएको व्यक्तिलाई, खुबी नभएको व्यक्तिलाई, अशिक्षित व्यक्तिलाई, ट्यालेन्ट नभएको व्यक्तिलाई, काम नलाग्ने व्यक्तिलाई, रिजेक्टेड व्यक्तिलाई, अयोग्य व्यक्तिलाई दिने नाम गधा, उपनाम गधा, काम नलाग्ने गधा। म तपाईँलाई भन्नु चाहन्छु, सायद तपाईँसँग पनि अरू जस्तो त्यो योग्यताको कुराहरू छैन होला, तपाईँ अरू जस्तो ट्यालेन्ट हुनुहुन्न होला, तपाईँ अरू जस्तो खुबी तपाईँसँग छैन होला, तपाईँ अरू जस्तो शिक्षित हुनुहुन्न होला, अरूमा भएको योग्यताहरू तपाईँसँग छैन होला। र यसो हेर्दै गर्दाखेरि सबैभन्दा काम नलाग्ने, सबैभन्दा काम नलाग्ने व्यक्ति तपाईँ हुनुहुन्छ होला र तपाईँलाई पनि यही नाम दिएको होला, काम नलाग्ने, केही काम नलाग्ने, केही नजान्ने गधा। सायद तपाईँले आफ्नो परिवारमा यो उपनाम पाउनु भएको होला, तपाईँको साथी सर्कलमा यो उपनाम तपाईँले पाउनु भएको होला। तपाईँसँग त्यो खुबीहरू नहुँदै गर्दा, योग्यताहरू नहुँदै गर्दाखेरि, त्यो ट्यालेन्टहरू नहुँदै गर्दाखेरि, त्यो एजुकेसन नहुँदै गर्दाखेरि काम नलाग्ने तपाईँ समाजको नजरमा, आफ्नो घर परिवारमा पनि, आफ्नो मण्डलीमा, आफ्नो अफिसमा जहाँ कहीँ होस्, सायद आज तपाईँको अयोग्यताको कारणले गर्दाखेरि, तपाईँसँग नभएको खुबी नभएको कारणले गर्दाखेरि, शिक्षा नभएको कारणले गर्दाखेरि, तपाईँसँग ट्यालेन्ट नभएको कारणले गर्दाखेरि सायद त्यो उपनाम तपाईँले पाउनु भएको होला। र तपाईँ आज निराश हुनुहुन्छ होला। जहिले पनि यस्तो व्यक्तिलाई, खुबी नभएको व्यक्तिलाई, काम नलाग्ने व्यक्तिलाई दिने नाम काम नलाग्ने गधा, सायद त्यो उपनाम तपाईँले पाउनु भएको होला। म तपाईँलाई भन्नु चाहन्छु, यति बेला म तपाईँलाई के भन्नु चाहन्छु भने प्रभुलाई तपाईँको खाँचो छ। म तपाईँलाई के भन्नु चाहन्छु भने प्रभुलाई तपाईँको खाँचो छ। यदि यो उपनाम पाउनु भएको छ तर तपाईँ निराश हुनुहुन्छ भने, तिरस्कारको बाटोमा भएर हिँडिराख्नु भएको छ भने, अयोग्यताको बाटोमा भएर गुज्रिराख्नु भएको छ भने, सबैको नजरमा काम नलाग्ने अयोग्य गधा, काम नलाग्ने गधा भनेर चिनिनु भएको छ भने म तपाईँलाई भन्नु चाहन्छु, प्रभुलाई तपाईँको खाँचो छ। निराश नहुनुहोस्, प्रभुलाई तपाईँको खाँचो छ। प्रभुलाई तपाईँको खाँचो छ। प्रभुले तपाईँलाई चुन्नु भएको छ। प्रभुको नजर तपाईँमा नै छ। मानिसको नजरमा शिक्षित व्यक्तिहरूलाई मानिसहरूले खाँचो पर्दै गर्दा शिक्षित व्यक्तिहरूलाई हेर्छ, योग्य व्यक्तिहरूलाई हेर्छ, ट्यालेन्ट व्यक्तिहरूलाई हेर्छ। तर जब प्रभुलाई खाँचो पर्छ नि एउटा व्यक्तिको, उहाँले तिरस्कार व्यक्तिलाई हेर्नुहुन्छ, रिजेक्टेड व्यक्तिलाई हेर्नुहुन्छ, काम नलाग्ने गधा त्यो उपनाम पाएको व्यक्तिलाई। म तपाईँलाई भन्नु चाहन्छु, एउटै मिठो कुरा भन्नु चाहन्छु, प्रभुलाई तपाईँको खाँचो छ। प्रभुलाई तपाईँको खाँचो छ। त्यसैले निराश नहुनुहोस्, हताश नहुनुहोस्। कम्पनीले तपाईँको खाँचो देखेको छैन होला, साथी सङ्गीलाई तपाईँको खाँचो छैन होला, मण्डलीलाई तपाईँको खाँचो छैन होला, आज हेर्दै गर्दाखेरि अफिसलाई तपाईँको खाँचो छैन होला, समाजलाई, देशलाई तपाईँको खाँचो छैन होला त्यो खुबीको आधारमा हेर्दै गर्दाखेरि। तर म तपाईँलाई भन्नु चाहन्छु, तर सृष्टिकर्ता, सारा सृष्टिको मालिक, जसले तपाईँलाई प्रेम गर्नुहुन्छ, जसले तपाईँलाई बनाउनु भयो, जसले तपाईँलाई असाध्य प्रेम गर्नुहुन्छ, सृष्टिकर्ता प्रभुलाई तपाईँको खाँचो छ। प्रभुलाई तपाईँको खाँचो छ। त्यसैले निराश नहुनुहोस्, हताश नहुनुहोस्। प्रभुले तपाईँलाई चुन्नु भएको छ। प्रभुको नजर तपाईँमा छ। प्रभुले तपाईँलाई इस्तेमाल गर्नुहुनेछ। तपाईँको असल भविष्य छ, तपाईँको सुन्दर भविष्य छ, तपाईँको जीवन बदलेर जानेछ। प्रभुले तपाईँको जिन्दगीलाई सुन्दर बनाउनु हुनेछ, तपाईँको परिवारलाई सुन्दर बनाउनु हुनेछ, तपाईँको दिन बदलेर जानेछ। किनभने प्रभुलाई तपाईँको खाँचो छ।